चाहिँ नगरकोटतिर छ गाइज। हेर्नु, बाटो एकदमै पिचै पिच छ, कहीँ गाह्रो साह्रो अप्ठ्यारो भन्ने चाहिँ छैन। यहाँ त भोले बाबाको रहेछ हावाघर। अलिकति अग्लोमा आइसकेपछि पहाडी भाइब नै अर्कै हुन्छ। हेर्नु न, सफा हराभरा। 5 मिनट माथि, 5 मिनट तल झऱ्यो भने कोलाहल, धुलो, धुवाँ, प्रदूषण। बाटोमा पनि काम गर्दैछ। दसना सिरक। तेलकोट आइपुग्यो हामी। यो चाहिँ गाइस तेलकोट। त्यसलाई नि हतार भयो होला ऊ। हेलिकप्टर जस्तै, एम्बुलेन्स जस्तै कुद्नु पर्यो होला। बाँस्तोला गाउँ अरे। पनि एउटा रिसोर्ट रहेछ हौ। हेभेन हिल जङ्गल रिसोर्ट। हामी चाहिँ यहाँदेखि यहाँ तल रानी झुलातिर जाने हो। त्यो बाटो चाहिँ यहाँदेखि हो, त्यहाँदेखि पनि छ। सानो पानी र पनि मुहानको कति सफा छ। उता टिकट काट्नुपर्छ।
टिकट लिउँ कि लिउँ भन्दैछ हामी चाहिँ झन् मान्छे न।
यहीबाट तेर्सै माथि ठाडो होइन, तेर्सै। 20 मिनट गर, अगाडि हाई टेन्सन लाइन जस्तो आउँछ। त्यो लाइनभन्दा नि अझ अगाडि गएर अनि राइट जानु। टोडी झर्ना।
कति हो एकजनाको टिकट? 20 रुपियाँ।
ए, यता माथिदेखि पनि जान्छ भन्दो रहेछ त्यहाँनिर।
टोडी झर्ना जाने यो, यही हो नि त।
अगाडि भिड छ। स्याटरडे त हेर्नु न कस्तो भिड हुन्छ। हामी त हलेको हलेको गऱ्यौँ, त्यही भएर त्यहाँ गएर मैले भिडियो गरिनँ। पुरा घना जङ्गल छ होइन गाइस, जङ्गलको बिचमा छ। तल खोला छ, झर्ना छ। झर्ना पनि गइसकेको छु। यहाँ माथिदेखि झर्ना जाने झर्ना चाहिँ गएको छैन, अब एकचोटि जानु पर्ला। यो चाहिँ अब गर्मी लागेपछि जाउँला साथीहरूसँग।
Can I throw or I can or not?
कस्तो आनन्दको ठाउँ छ। तल पनि रहेछ।
रिसोर्टै रिसोर्ट। होमस्टेहरू टन्नै रहेछ। Rama homestay, Lakshmi homestay, Bimala homestay, Samjhana, Rasmita, Indira, सबै होमस्टे।
सबै लेडिज होमस्टे रहेछ। सम्झना।
100 मिटर यतातिर छ रहेछ, 100 मिटर यहीँ त तल ठ्याक्कै ओह्रालोमा।
यति हिँड्नु पनि फ्या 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 हुन्छ, यति फ्या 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 हुन्छ।
यो कि यो त यति त अगाडिको।
अगाडिकोमा, यहाँ होइन।
तर यस्तै मोडमा हो। मेरो भयो।
के पिरले बसी बसी रहेछ यो बाजे।
यस्तो पो बनाएछ त, गुम्बा बनाएछ।
बाख्राहरू चरेर आयो।
पब्लिक
म मन्त्री भएपछि बनाउला पानी बग्ने ठाउँमा ढलान, नबग्ने ठाउँमा पिच, अनि भत्किँदैन। जे पाए त्यही, आफूले भनेको जस्तो कहाँ हुन्छ। होटल अतिथि सत्कार।
स्कुल, यो स्कुल हो।
ब्रेकफास्टको लागि कन्ट्री भिल्लामा छिरेको। कता जाउँ कता जाउँ कता जाउँ भयो। अनि शनिबार कस्तो फेरि जताततै भिड के।
डिलिट हुन्छ भनेर आउँछ क्या अब लाइफमा।
अनि रिन्यू गर्ने कि डिलिट गर्ने भन्ने हुन्छ।
मैले त डिलिटै राख्यो।
डिलिट किन गर्नु अनि?
अन्त अन्यमा त हुँदै भयो।
यतापट्टि आयो हामी अहिले चाहिँ। माथि पिकनिक चलिरहेछ, ढले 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 गर्दै नाच्दैछन्। यहाँ ब्याम्बो के छ, हाइडवे, ब्याम्बो हाइडवे, ए गोम्बो, गोम्बो हाइडवे। यस्तो यो त उतादेखि यता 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 कत्रो यता होटल बनाउँदैछ। कुन होटल हो गाइस? बडै मजबुत ठुलो बनाउँदैछ। त्यो राम्रो फुल रोपेको रहेछ बाटामा। चिप्लो बाटो। हामीले त्यो घुमाएर सिधा पारेको, अनि उल्टा लेखिराखेको थियो किलोमिटरको उयो, अनि हामीले घुमाएर घुमाएर यहाँनिर राखेको साथीहरूसँग। मेरो पहिलाको भिडियोमा छ। साँखु जानु पनि नगरकोट जाने 2 किलोमिटर भनेर लेखिरहेको थियो क्या। नगरकोट हिल साइड ल बल्ल आयो। यता थियो त अनि यता गएर परसम्म गएर।
रुमहरू रहेछ। यता यता रुमहरू रहेछ यहाँ पिकनिक गर्नलाई। त्यहाँ हल रेस्टुरेन्ट। यो खुल्यो भने चाहिँ यहाँदेखि चाहिँ पुरै टन्न हिमाल देख्ने रहेछ, तर खुलेकै छैन। यता तल चाहिँ साँखु हो, साँखुदेखि पनि नजिकै रहेछ। नगरकोट जाँदा जाँदै बाटोमा बुद्ध पिक पार्क शान्तिधाम नगरकोट भनेर छ। यहाँ पस्दैछौँ, कहिले पसेको थिएन। घनघोर जङ्गल छ, यसरी सिँढी हिँडेर जानुपर्ने रहेछ अलिकति। बासी सुरेन्द्र प्रताप शाह परिवारको तर्फबाट ढुङ्गेधारा चाहिँ निर्माण गर्नुभएको रहेछ।
यो मान्छेहरू छ यो के?
म त्यहाँ मन्दिर पनि रहेछ, के मन्दिर हो त्यो? कस्तो राम्रो देखेको। गाजा जति भुइँमा झरेछ, किन हो थाहा छैन। बुद्धको स्टुपा यहाँ हुनुहुन्छ गौतम बुद्ध। के रहेछ? See you again. हामी घुमेर आइसक्यौँ बुद्ध स्टुपा।